Being the monster out of my head, under my bed.
आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई मोबाइल फोनबाट चाहिँ भ्लग कसरी बनाउने भनेर चाहिँ जानकारी गराउँदैछु र त्यसको लागि चाहिँ तपाईले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र जस्ट साथीहरु, म चाहिँ यहाँ बाहिर आइसकेको छु र तपाईहरुले चाहिँ जस्ट क्यामेरा चाहिँ अठ्याउँदाखेरि चाहिँ फ्रन्ट क्यामेरादेखि चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले क्यामेरा यस्तो तरिकाले फास्ट तरिकाले होइन, जस्ट तपाईले चाहिँ देख्न सक्नुहुन्छ यस्तो स्लोली स्लोली चाहिँ क्यामेरा चाहिँ स्टेबल बनाएर चाहिँ तपाईले मुभ गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकाबाट चाहिँ मुभ गर्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईले भ्लग बनाउँदै हुनुहुन्छ र क्लिप क्लिप जोड्न पनि सक्नुहुन्छ अथवा तपाईले चाहिँ भिडियोको यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ पज गर्ने अप्सन रहेको हुन्छ र जस्ट तपाईले चाहिँ पज गर्दै गर्दै पनि तपाईले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ अथवा क्लिप क्लिपलाई चाहिँ तपाईले पछि जोड्न पनि सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ सुरु सुरुमा भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले सिधै आफ्नै मोबाइल फोनबाट चाहिँ सजिलैसँग चाहिँ यसरी भ्लग बनाउन सक्नुहुन्छ। तपाईहरुको लागि चाहिँ कुनै पनि क्यामेरा अथवा चाहिँ स्ट्यान्डहरूको लागि चाहिँ केही पनि युज गर्नु पर्दैन र माइकहरू पनि युज गर्नु पर्दैन। जस्ट तपाईले चाहिँ मोबाइल फोन युज गरेर चाहिँ जस्तै यसरी चाहिँ भ्लगहरू बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकाबाट बनाउन सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ युट्युबर अथवा भ्लगर बन्न चाहनुहुन्छ भने चाहिँ सुरु सुरुमा नै तपाईहरु चाहिँ भिडियो भाइरल हुनेतिर चाहिँ नलाग्नु होला। जस्ट तपाईहरुले चाहिँ रेगुलर रूपमा भिडियो चाहिँ अपलोड गर्दै जानुपर्ने हुन्छ। तपाईले भ्लग चाहिँ आफ्नो ठाउँको र आफ्नो क्रिएटिभिटी पनि देखाउनु पर्ने हुन्छ। त्यसै गरी आफूले चाहिँ बोल्न पनि हल्का सिक्नुपर्ने हुन्छ। अलिकति चाहिँ राम्रो तरिकाबाट चाहिँ तपाईले बोल्नुपर्ने हुन्छ। जस्ट तपाईले चाहिँ भिडियोको बीचबीचमा चाहिँ इन्टरटेनमेन्ट पनि गराउनु पर्ने हुन्छ। र तपाईहरु चाहिँ भ्लगर बन्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईले सुरुमा कुनै पनि गोप्रो अथवा क्यामेराहरू चाहिँ केही किनिरहनु पर्दैन, तपाईले चाहिँ माइकहरू पनि किनिरहनु पर्दैन। जस्ट तपाईले चाहिँ आफ्नो ट्यालेन्ट छ भने ट्यालेन्ट देखाउनु होला र तपाईले आफ्नो बोल्ने तरिका र जस्ट तपाईले चाहिँ भिडियो एडिटिङलाई चाहिँ फोकस गर्नु होला र तपाईले चाहिँ क्यामेराहरू र क्यामेरा कसरी चलाउने र कसरी भिडियो चाहिँ खिच्ने, त्यस कसरी बोल्ने यी कुराहरूलाई चाहिँ तपाईले ध्यान दिएर चाहिँ गर्नु होला। र पछि चाहिँ तपाईले भिडियो चल्दै गइसकेपछि चाहिँ क्यामेरा, गोप्रो अथवा माइकहरू चाहिँ किनेर चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। र सुरुमा तपाईहरु चाहिँ भ्लग स्टार्टिङ गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ सजिलैसँग चाहिँ भ्लग खिचेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ भ्लग गर्दै हुनुहुन्छ र भ्लग गर्दाखेरि चाहिँ कुनै पनि स्मार्टफोन मात्र भए मात्र पुगिहाल्छ साथीहरु। तपाईहरु चाहिँ स्मार्टफोन मार्फत चाहिँ सजिलैसँग चाहिँ भ्लग बनाउन सुरु गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईहरु चाहिँ भ्लग चाहिँ राम्रोसँग चल्ने बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले जस्ट आफ्नो भ्लगमा चाहिँ केही क्रिएटिभिटी देखाउनु पर्ने हुन्छ, आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ। त्यसै गरी केही इन्टरटेनमेन्टहरू र केही नलेजहरूको कुराहरू पनि तपाईले चाहिँ सेयर गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले चाहिँ भ्लग चाहिँ राम्रोसँग चल्नको लागि चाहिँ तपाईले ब्याकग्राउन्ड म्युजिक लाउनुहुन्छ भने चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि तपाईले चाहिँ राम्रो चुज गर्नुपर्ने हुन्छ र भिडियो अनुसार अथवा तपाईको चाहिँ भ्लग अनुसार चाहिँ कस्तो भ्लग रहेको छ त्यही अनुसारको चाहिँ राम्रो चाहिँ तपाईले ब्याकग्राउन्ड म्युजिक लाउनु भयो भने पनि तपाईको चाहिँ भ्लग चल्ने चाहिँ चान्स म्याक्सिमम हुन्छ। अब तपाईहरुले त भ्लग त बनाइसक्नुभयो, भ्लग बनाइसकेपछि तपाईहरुले एडिटिङ पनि हल्का सिक्नुपर्ने हुन्छ। सामान्यतया तपाईहरुले चाहिँ हल्का एडिटिङ त गर्न सकिहाल्नुहुन्छ र एडिटिङ गरिसकेपछि अब तपाईहरुले युट्युबमा चाहिँ भिडियो अपलोड गर्ने तरिकाहरू पनि सिक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले जस्ट युट्युबमा भिडियोहरू हेरेर पनि सजिलैसँग तपाईहरुले चाहिँ युट्युबमा भ्लगहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले चाहिँ भिडियोमा टाइटल, डिस्क्रिप्सन, ट्याग्सहरू चाहिँ सजिलैसँग चाहिँ राम्रो युज गरेर चाहिँ तपाईहरुले चाहिँ भ्लगहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र हल्का तपाईहरुले चाहिँ थम्बनेल पनि बनाउनु पर्ने हुन्छ। सुरु सुरुमा चाहिँ तपाईहरुले चाहिँ थम्बनेल बनाउँदा के हल्का एडिट गरेर चाहिँ सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ र पछि पछि तपाईहरुले चाहिँ युट्युबमा भिडियोहरू हेरेर र विभिन्न तरिकाबाट चाहिँ थम्बनेलहरू नै बनाउन सक्नुहुन्छ। र अब तपाईहरुले चाहिँ भ्लग बनाउँदै गर्दा चाहिँ क्यामेरा देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ यस्तो तरिकाबाट चाहिँ तपाईहरुको हल्लिनु हुँदैन, देख्न सक्नुहुन्छ यो चाहिँ अहिले हल्लिरहेछ। अब तपाईहरुले चाहिँ क्यामेरा चाहिँ जस्ट तपाईहरुले चाहिँ हातलाई नहलाइकन जस्ट स्टेबल तरिकाले चाहिँ जस्ट सर र तपाईहरुले चाहिँ यसरी देख्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हल्का तपाईहरुले चाहिँ क्यामेरालाई मुभ गर्न चाहिँ सिक्नुपर्ने हुन्छ। मेन भनेको यो रहेको छ र तपाईहरुले चाहिँ भिडियोको क्लिपहरू खिच्दा चाहिँ यस्तो तरिकाबाट खिच्नुपर्ने हुन्छ। नर्मल्ली यी कुराहरूलाई चाहिँ ध्यान दिएर तपाईहरुले चाहिँ भ्लगिङ गर्न चाहिँ स्टार्ट गर्नुभयो भने चाहिँ तपाईहरुको चाहिँ भिडियो चल्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ र यस्तो तरिकाबाट चाहिँ तपाईहरु भ्लगिङ गर्दै स्टार्ट गर्नुहोला साथीहरु। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।